गलबन्दीको फुर्को, गलबन्दीको फुर्को, कता बाधु शिरमा कि दिलैमा पिरतीको फुर्को।
खगेन दाइले कल गर्नुभयो कि बिहान बिहान, अनि तिम्रो बिहेको निम्तो आएको छ त मलाई भन्नुभयो होइन। अनि ठ्याक्क सुटको डेटको दिन चाहिँ यो यो दिन छ त भनेर, अनि मैले ए मेरो पो बिहे हो त्यो दिन भनेर। अनि
बिहे पनि गर्नुभयो, छमछम पनि नाच्नुभयो, तर बेहुला खोइ?
मैले पनि उहाँलाई त्यही बिहेकै दिन भेटेको।
मेरो एउटा साथी छमा मैले राम्रै तारिफ भएको मैले क्यारेक्टर काम गरेको थिएँ, मेरो पनि मेजर क्यारेक्टरै थियो।
त्यो साइड डान्स गरेको होइन कि मेरो साइडमा बसेको हो, मेरो साथी हो, मेरो क्लासमेट हो त्यो मुभीको।
मल्लिकाजीको विवाह हेर्न नसकेर हो नजानु भएको विवाहमा?
होइन, एउटा भिडियोमा मैले उसँग अलरेडी बिहे गरेको थिएँ होइन मल्लिका?
म तपाईँलाई एउटा क्वेसन गर्छु है, तपाईँ यहाँ हामीहरूले बोलिरहेको भिडियो खिचेर पैसा कमाउन आएको हो? हामीलाई त त्यस्तै लागिरहेको छ नि, तपाईँले क्वेसन गरे हिसाबले त।
तपाईँले गरेको क्वेसन जायज छ कि छैन अरू पत्रकार साथीहरूलाई सोध्नुहोस् सबभन्दा पहिला, जसरी तपाईँले सोध्नुभयो।
किशोरजी, मैले रोकेँ ल, किशोरजी यसलाई टुङ्ग्याउँ ल, हामी एक गीततर्फ लागौँ अहिले, हामी अर्को उसमा छौँ।
होइन, कमेन्टको कुरै होइन क्या यो।
समाजको मुद्दा उठाएर चाहिँ पैसा कमाउन खोज्नु भएको हो भनेर क्वेसन गर्नुभयो। त्यसको रिप्लाई चाहिँ के हो भने त्यसो भए तपाईँ पनि यहाँ यो क्वेसन गरेर पैसा कमाउन आयो हो त, यदि तपाईँ हो भने हामी पनि हो मात्रै भन्न खोजेको। अब तपाईँ हो कि होइन तपाईँ आफै।
सबैजनालाई नमस्कार। के भन्नु थाहा छैन। अनि के अरे मलाई अब यो दिनेश दाईसँग चाहिँ भनौँ न यो दोस्रोचोटि गीत गाउने चाहिँ उहाँले जुराइदिनु भएको छ होइन। अनि सङ्गीत पनि केतनले दामी नै गरेको छ यो होइन। गीत सुन्दाखेरि नै पहिलोचोटि गिटारमा उसले कम्पोज गरेको उसले पठाएको थियो, म महाभोजकै टिममै छु जस्तो फिल गराइदिनु भएको छ। Thank you very much सबैजनालाई। अब बोल्ने त केही छैन, यसो मैले नै गाएको है भन्नलाई एक शब्द गाइदिनु पर्ला। किन होला लजाउने लालुमा, फुलमै त हो भमरा भुल्ने नै।
गलबन्दीको फुर्को, गलबन्दीको फुर्को, कता बाधु शिरमा कि दिलैमा पिरतीको फुर्को, लौ कता बाधु शिरमा कि दिलैमा पिरतीको सुर्को।
सर्वप्रथम त हाम्रो निम्तो स्वीकारेर तपाईँहरू सबैजना आइदिनु भयो, त्यसको लागि म मनैदेखि धन्यवाद भन्न चाहन्छु अनि नमस्ते भन्न चाहन्छु। त्यस्तो धेरै बोल्ने त केही छैन, रमाइलो भयो गीतको सुटमा, पानीले दुःख दिएको थियो अनि त्यही पनि सुनिलजीले एकदम राम्रोसँग नै 2 दिन हामीलाई प्र्याक्टिस गराउनु भएको थियो, त्यो भएर पनि सजिलो भयो र 3 दिन सुट भनेर हामीले डेट राखेको थियो, 2 दिन 3 दिन, अनि तर कति चाँडै सुट सकिएको थियो अनि एकदमै रमाइलो भयो। अनि मल्लिकाको बिहेको गीत हो भनेर पनि हामीले 2 दिन अघि मात्र थाहा पाएको थियौँ। अनि खगेन दाई र दया दाईलाई चाहिँ थाहा नै नदिकन सुनिलजीले नचाउनु भएको थियो, त्यो पार्ट चाहिँ मलाई एकदम मन परेको हो यो सङमा, त्यही नै हो। अनि रमाइलो भयो एकदमै। अनि यो चाहिँ पर्सनली मलाई पनि लालुमै गीत चाहिँ एकदमै दिनेश सरले फर्स्टमा सुनाउँदा नै एकदमै मन पऱ्यो, एकदमै क्याची लागेको थियो अनि यो गीत चाहिँ बन्यो हुन्थ्यो भन्ने भइरहेको थियो। अनि हाम्रो मुभीको सिनसँग पनि ठ्याक्क म्याच खायो अनि दिनेश सरले ल हुन्छ गर्ने भनेर गराउनु भयो अनि गीत तपाईँहरूले हेरिहाल्नुभयो। हामी सबैजनाले आफ्नो तर्फबाट सकेसम्मको कोसिस गरेका छौँ अनि माया गरिदिनु होला भन्न चाहन्छु। अनि जेठ 15 गते थाहा नै छ तपाईँहरूलाई हाम्रो महाभोज चलचित्र लागिरहेछ अनि तपाईँहरूबाट एकदमै योभन्दा अगाडिको मुभीहरूमा जति साथ सपोर्ट पाएको थिएँ यो मुभीमा पनि अझै बढी तपाईँहरूले सपोर्ट गर्नुहुनेछ, माया देखाउनुहुनेछ भन्ने आशा गर्दछु। Thank you.
अब मल्लिकाजी।
नमस्ते अनि thank you so much सबैजनालाई आज टाइम छुट्याएर आइदिनु भयो। अब के भन्ने त, त्यही अञ्जनाले भने जस्तै मैले चाहिँ ठ्याक्क कति गीतको सुटको होइन 3 दिन जस्तो अगाडि चाहिँ मलाई खगेन दाइले कल गर्नुभयो कि बिहान बिहान, अनि कल गरेर अनि तिम्रो बिहेको निम्तो आएको छ त मलाई भन्नुभयो होइन। अनि म एकछिनको लागि कन्फ्युज होइन, हजुर के भन्नुभएको, लाइक जिस्काउनु भएको जस्तो लाग्यो। अनि त्यसपछि अनि ठ्याक्क सुटको डेटको दिन चाहिँ यो यो दिन छ त भनेर, अनि मैले ए मेरो पो बिहे हो त्यो दिन भनेर अनि जस्ट त्यसरी थाहा पाएको थिएँ। अनि रमाइलो भयो मलाई पनि फर्स्ट टाइम सुन्दा नै यो लालुमाई गीत एकदम मन परेको हो, एकदमै रमाइलो, एकदम एनर्जेटिक छ जस्तो लाग्छ सङ। अनि त्यही अनुसारको भिडियो पनि त्यत्तिकै राम्रो र एनर्जेटिक बनेको छ। सो हामी सबै team I think every time हामी भेट्दाखेरि एकदमै त्यो अर्ग्यानिकली नै एकदमै रमाइलो हुन्छ अनि त्यही कुरा नै रिफ्लेक्ट भएको जस्तो लाग्छ स्क्रिनमा पनि। सो तपाईँहरूलाई कस्तो लाग्यो, के लाग्यो होइन, रिभ्यूहरू दिनुहोला। अनि या हामी एकदमै we had a lot of fun shooting for this video.
अब हस् हस्
माफ गर्नु होला, म सानो कुरा आज जुन गानाको लागि म आएको छु त्यसकै लागि चाहिँ मैले शुभकामना दिन बिर्सेँ, माफ गर्नुहोला। यो गानामा अभिनय गर्नुभएका सम्पूर्ण कलाकारहरू, हाम्रो कोरियोग्राफर र त्यसमाथि पनि निश्चल डायर साहब, अब उहाँ भएको गाना त एकदम आगो बाल्छ, मलाई विश्वास छ है। कति भाग्यमानी उहाँहरू जस्तो मैले सम्पूर्ण अहिलेका जुन नायक नायिकाहरूसँग उहाँहरूसँग चाहिँ मैले खेल्न पाएको थिइनँ, खालि निश्चल डायर साहबसँग चाहिँ मैले प्रसाद फिल्ममा खेल्न पाएँ। अनि यसमा चाहिँ तिनवटा नायकहरू तिनवटा नायिकाहरूसँग मैले खेल्ने मौका पाएको थिइनँ, त्यसको लागि पनि म दिनेश डायर साहबलाई हार्दिक हार्दिक बधाई दिन चाहन्छु। उहाँहरू त मेरो हिरोइनहरू सब नातिनीकै उमेरको हुनुहुन्छ, नायकहरू चाहिँ मेरो छोरा जस्तो भाइहरू जस्तो हुनुहुन्छ। र यो चलचित्र यो गीतले चाहिँ एकदमै दर्शकको मुख मुखमा छाओस् भन्दै शुभकामना दिन चाहन्छु। के भनेको मेरो कुरै काट्ने जहिले पनि सुटिङमा नि यस्तै हो ल। त्यसो भन्दै सम्पूर्ण हाम्रो चाहिँ पत्रकार भाइहरू हजुरहरूले नै यो चलचित्रलाई अगाडि बढाइदिने, दर्शक समक्ष लगिदिने, यसैले गर्दा नै हाम्रो चलचित्र एकदम राम्रो हुन्छ। तपाईँहरूको हातमा छ राम्रो गर्ने नराम्रो गर्ने, यहाँहरूले अवश्य पनि यसलाई एकदम राम्रो प्रमोट गरिदिनु होला भन्दै इच्छा राख्दै बिदा लिन चाहन्छु। धन्यवाद।
धन्यवाद, नमस्कार। अनि अब खासै धेरै चिज त के छ र बोल्ने, अब गीत हेरिहालियो होइन। अब दिनेशजीसँग मेरो पहिलो सहकार्य हो यो, कस्तो होला के होला भन्ने थियो, तर एकदमै त्यो 36-37 दिन हामी सुटमा भयो सँगै, तर एकदमै राम्रोसँग सौहार्दताका साथ सुटिङ सम्पन्न भयो। मलाई पनि एकदमै मजा लाग्यो काम गर्दाखेरि होइन। उहाँ फेरि आफै प्रमाणित भइसकेको एकदमै नेपालको राम्रो निर्देशक हुनुहुन्छ, त्यसकारण एक्टरलाई चाहिँ राम्रो डिरेक्टरसित काम गर्ने लोभ पनि हुन्छ, जुन मलाई पनि थियो, तर त्यो अवसर आयो, त्यसको लागि दिनेशजीलाई thank you, अनि प्रोड्युसर हिमालजीलाई thank you, सबैजनालाई thank you. अनि त्यस पछाडि गीतमा म त अलि नाच्न नजान्ने, यसमा त दुई दुईवटा गीत रहेछ, पहिल्यै झन्डै बेहोस भए होइन। अनि यहाँ सुनिलजी फेरि अब सुनिलजीसितको एक्सपिरियन्स त मेरो पहिला भइसकेको थियो यो गीतभन्दा अगाडि, उहाँले त कता कताबाट फेरि घुमाइफिराइ नचाइहाल्नुहुन्छ। अनि फेरि म ढुक्क थिएँ, किनभने मेरो यस्तो गुरुजी यहीँ हुनुहुन्छ डान्स सिकाउने, अनि महागुरु यहाँ हुनुहुन्छ फेरि होइन। त्यस कारण अब दुईजना गुरु र महागुरु भएपछि बिचमा बसेर नाच्न के गाह्रो। अब महागुरु त हुनुहुन्न गीतमा, त्यही पनि उहाँले बसेर बडो सिकाउनु भयो। मैले चाहिँ जाने नजाने यसो हिँड्ने डुल्ने त्यहाँ गरिरहेको छु, त्यही नै हो। यो चलचित्रको लागि चाहिँ एकदमै सफलताको शुभकामना हामी सबैजनालाई।
धन्यवाद खगेन्द्र। अब गीतकै कुरा गर्दाखेरि चाहिँ गीत हुन्छ भनेपछि सेटमा पुग्दाखेरि निश्चल असिन पसिन भएर दिइरहेको थियो। अनि यसो हेरेँ, किनभने हामीले त नाच्नु पर्दैन भन्ने जस्तो लागिरहेको थियो, अँ भन्ने जस्तो। अनि सुनिलजी आएर होइन अलिकति यसो भनेर हेरेँ, आँगन टेढो छ, अनि कताबाट मैले त्यो मिल्दै मिलेन भनेर अनि अलिअलि गरेर खास्ला खुस्लो। तर मलाई पनि ढुक्क के थियो भने हामी जीवनमा तिनजना चाहिँ यति रमाइलो गरेको योभन्दा अघिल्लो गीतमा म नजान्ने भनेको मभन्दा अलिअलि नजान्ने पनि रहेछ एउटा केटो खगेन्द्र। अनि सबैभन्दा धेरै जान्ने चाहिँ ऊ थियो हामी तिनजनामा। अब उसलाई भनिरहनै पर्दैन, उसै ननाच्ने दुइटै गीतमा परिगयो। अन्त हामी दुईजना नाच्नुपर्ने होइन, हाम्रो परेपछि त अब उहाँको गाउँमा पनि दुइटै सेट चाहिँ फेरि टेढो रहेछ है आँगन, हाम्रो नमिलेको कि आँगन मिल्दै नमिले। जे होस्, धन्यवाद सुनिलजी यो गीतको लागि। र माओभोज चाहिँ कस्तो हो भने मेरो लागि चाहिँ एकदमै रमाइलो, यो अनौठो छ कि संयोग, अघि संयोगै संयोग भने जस्तो।
दिनेशजी र म अनि आर्यन हामीले सँगै काम गरेर आर्यनसँग त फाटाफुट्टा फिल्ममा त सँगसँगै जस्तो भइन्थ्यो, तर स्क्रिन सेयरै गरेको थिएनौँ, नगरेको अथवा दिनेशजीसँग काम नगरेको। दिनेशजी र हामी, मेरो एउटा साथी छ आर्यन, म, दिनेशजी, हाम्रो राज श्रेष्ठ दाई, उहाँ धेरैजना मेरो एउटा साथी छमा भेट भएको हो हामी। उत्तम नेउपाने, त्यो फिल्ममा थियौँ हामी, महाभोजमा हामी सँगै भयौँ। त्यो चाहिँ 17 वर्ष पछाडि हामीले सँगै सहकार्य गरेको रहेछौँ। यत्रो हिँडिरहँदाखेरि हामीले सँगसँगै काम गर्ने यो अवसर मिलेको थिएन रहेछ। योभन्दा अगाडि पनि हामीले धेरै कोसिस गऱ्यौँ दिनेशजीसँग, तर त्यो संयोग मिलेन। यो यसमा ठ्याक्कै मिल्यो आर्यन म। अब खगेन्द्रसँग त हामी सँगसँगै काम गरेको भने त 22-23 कति वर्ष भएछ, तर बिचमा हामीले पनि ग्याप भयो हाम्रो पनि फिल्ममा चाहिँ नै। गौमायासँग काम गरेँ, पुष्कर दाईसँग काम गरिरहेको थिएँ, दिदी दाईहरूसँग चाहिँ मैले पनि पहिलोचोटि काम गरेको थिएँ। सञ्जना अनि मल्लिका, हाम्रो नामै अर्को छ उसको, हामी सँगसँगै काम पहिलोचोटि गऱ्यौँ। जुन यति मजा आउँथ्यो कि हामी सुटमा सम्झिँदा त्यो गीतमा चाहिँ त्यो मिस भयो, किनभने आर्यन थिएन त्यहाँ, अनि त्यो पुष्कर दाई हुनुहुन्न थियो। अरे पुरानो गीतको धेरै सम्झना छ हामीलाई चाहिँ है। यो नयाँ गीतको चाहिँ पछिल्लो सेड्युलमा हामीले काम गरेको थियौँ। अनि त्यो निश्चल खतरा नाच्छ भन्ने चाहिँ, नाच्छ होला भन्ने चाहिँ कति बेला लाग्थ्यो भने लुटको गीतमा दाइ यसरी हो नि भनेर पर पर दिन्थ्यो। अनि अब तिमीले नाचे जस्तो मैले नमिल्ने भन्थेँ, त्यति बेलै लाग्थ्यो। तर पछि नाच्दा नाच्दै नाच्दा नाच्दै यस्तो भयो कि अहिले देखिहाल्नुभयो होइन। अनि यो संयोगले मेरो लागि पनि यो अवसर जुरेको हो। हामी सबैजना एकैसाथ यसरी काम गर्ने यो अवसरको लागि धेरै धेरै धन्यवाद दिनेशजी। बाँकी कुरा त तपाईँहरू छँदै हुनुहुन्छ। म अघि भने जस्तो अब धेरै दिन बाँकी छैन यो चलचित्रलाई दर्शकमाझ पुर्याइदिने, सम्प्रेषण गर्ने तपाईँ सञ्चारकर्मी, मिडियाकर्मी, पत्रकार सबैजना हाम्रो शुभचिन्तकहरूको काम हो। तपाईँहरूलाई विनम्र अनुरोध पनि गरेँ, हामीलाई साथ दिनुहोला। धन्यवाद भन्दै म यो पक्कै पनि आर्यनलाई दिनुपर्छ।
पहिला गीतमा हुने मान्छेहरू सघाउनु, गीतमा खेल्ने मान्छेले त म के बोल्ने भन्छन्, गीत बनाउने मान्छेले म के बोल्ने भन्छन्, म नबनाएको नखेलेको म के बोल्ने। उताको एक्सपिरियन्स त धेरै छ। हजुर होइन, अब म एज एन अडियन्स त मैले यो एडिटिङ टेबलदेखि नै हेर्दा हेर्दा भएर आएको हो होइन, किनकि म सबैजना दयाको म मकै परेदेखि नै डान्सको फ्यान भएँ। उसले बाङ्गो आँगनलाई पनि सिधा बनाइदिन्छ। उसले के गरिसक्यो भन्दाखेरि गिभ अप गरिदिइसक्यो, मलाई आउँदैन नचाउँछ भने म हल्लिदिन्छु, गीत गाइदिन्छु भनेर उसले यति मिठोसँग त्यो चिजलाई क्यारी गर्दो रहेछ। म लिटरली एकचोटि त्यो आप्पाको यस्तो यस्तो गरेको स्टेपको फ्यान थिएँ म, त्यस मैले भनेको पनि थिएँ होइन, तर मकै परेपछि नि दयाको म डान्सको फ्यान भएँ। अब रहिकन के भन्दाखेरि अब म स्क्रिनमा भइदिएर त्यति धेरै डान्स देख्न पाइँदैन थियो होला, निश्चल स्क्रिनमा भएर त्यति धेरै डान्स देख्न पाइयो होइन, त्यति धेरै एनर्जी देख्न पाइयो। गीत राम्रो, टिम राम्रो, सिनेमा राम्रो, निर्देशक राम्रा राम्रा कलाकारहरू होइन, राम्रो गीत, राम्रो पर्फर्मेन्स, सबै चिज राम्रो छ। आशा गरौँ हजुरहरूलाई पनि राम्रो लाग्छ होला। सपोर्ट सधैँ चाहिन्छ, तपाईँहरूले मलाई भन्नै पर्दैन, गरिहाल्नुहुन्छ होइन। ढुक्क छु म। Thank you so much.
Pass गर्नु पर्यो दाइ।
Go Maya.
सर्वप्रथम त एकदम अपोलोजिज, मेरो अलिकति फ्यामिली इमर्जेन्सीले गर्दा अलिकति ढिलो भयो, त्यसको लागि हजुरहरू सबै टिमलाई चाहिँ सरी। होइन, के अरे अघि दाइहरूले भन्नुभएको जस्तै दिनेश दाईको चाहिँ मैले प्रसाद, प्रकाश अनि पूजा सार्की हुँदा एकदमै उहाँसँग काम गर्ने एकदमै ठुलो लोभ थियो हाम्रो खगेन दाईले भने चाहिँ। अनि हिमालजी हाम्रो दिनेश दाईलाई एकदम thank you. यो टिममा चाहिँ म लास्ट जोइन भएको हो टिम मेम्बर चाहिँ। अनि जब चाहिँ म को को हुनुहुन्छ भनेर थाहा पाएँ होइन, दाईहरूको त 17 वर्षपछि भएको रहेछ। म त एकदमै लकी हो नि त, यो छोटो समयमा पनि आर्यन दाई जसलाई हामीले स्क्रिनमा हेरिरहेको, खगेन दाई भयो, हाम्रो छिमेकी दाई नै हुनुहुँदो रहेछ पछि गएर होइन। सो दाईहरूसँग एकदम काम गर्न पाएँ। त्यसै गरी हाम्रो मोहन बा भयो, वसुन्धरा आमा, त्यसै गरी निश्चल दाईसँग नै हामीले डान्स गर्न पायौँ होइन। त्यो पनि फेरि हाम्रो के अरे लैलैको त एकदमै म बिग फ्यान हो है, त्यही भएर एकदमै रमाइलो भयो। अघि मल्लिकाले भने जस्तै दाईहरूको किस्सा जस्तै हाम्रो डान्सको कुरामा चाहिँ I think मल्लिका र म अलिकति कमजोर भयो, अञ्जनालाई चाहिँ अलिक गाह्रो हुन्थ्यो कि त्यसले गर्दाखेरि, किनभने अब कोरियोग्राफीले 4 बिट हान भन्दाखेरि हामीले 2 मात्रै सक्ने, अनि त्यसले गर्दा हामीले गर्दा उसको पनि एनर्जी डाउन गर्नुपर्ने कि। अनि त्यो अब चरा बनाऊ भन्दाखेरि पनि अब मल्लिकाको एकदमै ठुलो चरा हुने, मेरो सानो हुने, अलिकति त्योहरू एकदमै गाह्रो भएको थियो हामीलाई चाहिँ, पानी पनि परेको। अनि यो चाहिँ मेरो पनि फर्स्ट टाइम हो यो लिपसिङ गरेर, अनि गाउनु पनि पर्ने, नाच्नु पनि पर्ने, क्यामेरालाई थर्ड वाल ब्रेक गरेर एक्सप्रेसन दिनुपर्ने होइन, त्यो चाहिँ अलिक गाह्रो नै हुँदो रहेछ। त्यही भएर हाम्रो कोरियोग्राफर हिमाल सर, त्यसै गरी सुनिल सरलाई चाहिँ एकदम thank you, त्यो पेसेन्टली हामीलाई चाहिँ इन्करेज गर्नुभएकोमा। अनि धन्दै धन्दै निश्चल दाई पनि एकदमै इन्करेज गर्नुभएको थियो हामीलाई, भनौँ न अझै एनर्जी गरेर गर्नुपर्छ कि यो भएन कि अलिकति इन्जोय गर न, तिमी धेरै सोचिरहेछौ भन्ने खालको कुराहरू। अनि त्यही भएर दाईलाई पनि एकदम thank you. त्यसै गरी अब को कोलाई भन्न बाँकी भयो फेरि छुट्यो। अनि अघि दाइले भने जस्तै हाम्रो प्रडक्सन मनोज दाईलाई, हाम्रो होल टिमलाई पनि एकदम thank you, जीवन दाईलाई होइन, किनभने उहाँहरू चाहिँ फ्रन्ट फेसमा राजेश पनि हुनुहुन्छ, सबै टिमलाई चाहिँ एकदम thank you. किनभने हामी अगाडिदेखि पनि बिहाइन्ड the back चाहिँ हामीलाई त्यो जाडोमा कसरी हुन्छ, तातो हुन्छ होइन, हट ड्रिङ्क्सदेखि लिएर हिटरदेखि लिएर पानी पर्दाखेरि त्यो सबै केयर गर्ने टिम भएर नै हामीले चाहिँ त्यो एनर्जीको साथ यसरी डान्स या मुभीहरू गर्न सक्ने हो। त्यही भएर होल टिमलाई पनि सम्झिन चाहेँ। त्यसै गरी अब हाम्रो मुभी जेठ 15मा अब आउँदैछ, टिजर आइसकेको छ, गीत दुईवटा आइसकेको छ, हजुरहरूले अहिलेसम्म साथ दिनुभएको छ, त्यसको लागि एकदम धेरै धेरै धन्यवाद। यो मुभीलाई पनि त्यसरी नै माया साथको साथ पस्किदिनुहुन्छ होला अडियन्सहरूलाई भन्ने आशा गरेको छु। धन्यवाद।
Thank you. अनुपजी एकैछिन ल।
सेटमै खगेन दाले चाहिँ नाच्ने छैन भनेर भन्दा भन्दै अलिअलि अलिअलि गर्दा गर्दै एउटा एउटा स्टेपको चाहिँ खगेन दाई आफूले कोरियोग्राफी गरेर देखाउनु भएको थियो। फिल्ममा त राखेको पनि छ।
होइन, एउटा अनि अर्को कुरा, योभन्दा अगाडिको गीत त्यो के अरे मखै परेँ मा के भयो थाहा छ? म त एकदम दुईजनाले प्र्याक्टिस गराएको छ नि त, गुरुजी त हार खाइसक्नुभयो बिचरा हाम्रो मौसम हिमालीजी। दिनेशजी पछाडि बसेर हेर्नु भएको छ, भइरहेको छैन, टेन्सनमा हुनुहुन्छ उहाँ एकदम। अनि त्यसमा मलाई चाहिँ के लाग्यो भने आज त बरु क्यामेरा बिग्रिदियो नि हुन्थ्यो नि, भोलि देखा जाला भन्ने हुन्थ्यो कि मलाई भित्र मनमा। अब भन्न त भएन बाहिर होइन, त्यो भनेपछि त्यति तनाव हुँदो रहेछ आफूले नजानेको काम भएपछि। तर पनि हामी लडेर भिडेर पुरा वर्षामा झरीमा होइन नाचियो, जे होस् अब क्रान्ति ल्याइयो।
मल्लिकाजीलाई म सोध्न चाहन्छु, बिहे पनि गर्नुभयो, छमछम पनि नाच्नुभयो, तर बेहुला खोइ?
ए कहाँ हुनुहुन्छ? हजुर, ए उहाँ चाहिँ भ्याली बाहिर हुनुहुन्छ भनेर थाहा पाएँ। मैले पनि उहाँलाई त्यही बिहेकै दिन भेटेको।
केही दिन छोडेर हिँड्यो भन न, केही दिन छोडेर।
अनि अब त्यो भनेको सबै अब सुटिङको कुरा हो होइन, कामको कुरा हो, त्यो त्यसरी त्यति सोचिँदैन। अब जे होस् उहाँले पनि एकदमै राम्रो गर्नुभयो। सायद उहाँको पनि भर्खर भर्खरै आउनुभएको छ होइन, तर धेरै राम्रो एकदमै कम्फर्टेबली काम गर्नुभयो।
हेलो।
निश्चल दाई, तपाईँ निर्देशकको रूपमा फिल्म इन्डस्ट्रीमा आउनुभयो, अहिले तपाईँलाई अभिनेता भनेर पनि चिनिन्छ होइन। अब यो गीतपछि चाहिँ गायक निश्चल बस्नेत भनेर चिनिने चान्सेस चाहिँ कतिको छ, या चिन्छ या चिन्दैन? अनि तपाईँलाई चाहिँ गायकको लोभ चाहिँ कतिको छ? पहिला पनि गीतहरू हिट भए पनि तपाईँलाई गायक भनेर चाहिँ खासै चिनिँदैन नि त, गायक भनेर चिनिँदैन नि त, यो पछि चाहिँ के छ?
होइन, त्यो त जसले जसरी चिने पनि हुन्छ होइन। मलाई गीत गाउनु चाहिँ एकदमै मलाई मनैदेखि इच्छा लाग्ने चिजहरूमध्ये एउटा चिज चाहिँ गीत गाउनु हो। म यो धेरैचोटि भनिसकेको पनि छु होइन, म फिल्म इन्डस्ट्रीमा आउनुभन्दा धेरै अगाडिदेखि नै सिङ्गर बन्छु भनेर ट्राई पनि गरिरहेको थिएँ। मेरो ब्यान्ड पनि थियो, हामीले पर्फर्म पनि गर्थ्यौँ कति ठाउँमा। सो मेरो त्यो धेरै अगाडिको कतिवटा अधुरा सपनाहरू चाहिँ फिल्म इन्डस्ट्रीमा आइसके पछाडि पुरा गर्दैछु। सो म खुसी नै छु। यसमा मलाई निर्देशक मात्रै भनेर चिनिँदाखेरि मलाई जति खुसी लाग्छ, अरू जे चिजले सम्बोधन गर्नुभयो भने पनि ल ठिकै छ, जसरी भए पनि मन पराउनु भएको रहेछ भन्ने लाग्ने हो खास त।
त्यो लास्टको वाला स्टेप थियो नि, त्यो तपाईँको पर्मानेन्ट हो या सुनिल सरको कोरियोग्राफी नै थियो? सुनौँ न।
ल एउटा तपाईँलाई एकदम फ्री स्टाइल नाच्नु भन्ने बित्तिकै सबभन्दा सजिलो त्यही हुनेछ, त्यही भएर त्यही नाच्ने हो।
आर्यन सिलवालज्यूको मेरो एउटा साथी छको सायद त्यो भिडियो हो। तपाईँ साइड डान्सरको रूपमा हुनुहुन्थ्यो।
आज सँगै एउटा फिल्ममा, धेरै फिल्ममा अथवा साथी भएर गर्नुभएको छ। त्यो बेला दयाहाङ राई सरले चाहिँ आर्यन सरसितलाई पर्सनली रूपमा चिन्नुहुन्थ्यो कि अरू डान्स कोरियोग्राफ त्यो पछाडिको डान्स गर्ने साथीहरू जस्तै हुनुहुन्थ्यो कि त्यो बेलामा?
हामी होइन यस्तो हो, त्यो चिज चाहिँ कस्तो भने मैले भने आर्यन र म भेट भएकै करिब कति 20 भयो होला, त्यो भने 17 वर्ष अगाडिको कुरा मैले भने 3 वर्ष अगाडिदेखि हामी सँगसँगै काम गऱ्यौँ। त्यो फिल्मको क्लिप्स नै के हो भने अब त्यहाँदेखि डान्सको कुरा आउँछ है अब फेरि है। अब त्यो चाहिँ के भने हामी कलेजको एउटा स्टुडेन्टहरू हो हामी चाहिँ होइन, त्यो कलेज फ्रेन्ड हो। आर्यन चाहिँ त्यो फिल्म हेर्नु भएको छ भने त्यो कलेजमा आएको नयाँ विद्यार्थी हो खास चाहिँ। हामी चाहिँ त्यहाँनिर रेगुलर पढ्ने विद्यार्थीहरू चाहिँ अरू छौँ, नम्रता अरू अरू थुप्रैजना छौँ। अनि एउटा कलेजको हाम्रो एउटा इभेन्टमा चाहिँ नि हामीले नाच्नुपर्छ। त्यो डान्समा चाहिँ मैले के भने त्यतिखेर कोरियोग्राफर हाम्रो रेनेसा हो है, उसलाई मैले के भने जति नजाऊ मैले जाने पो। अनि अर्को कुरा चाहिँ मेरो त्यो क्यारेक्टरलाई पनि ठिक्क फिट हुने थियो कि, अनि त्यो भएर अनि मैले आर्यनलाई हेरी हेरी यताउता बाङ्गो टेढो गर्दै नाचेको थिएँ। तर त्यो क्लिप्स चाहिँ नि पछाडि कस्तो हो भने कसरी आइदियो, अब आए पछाडि त्यो हामीलाई अलिक बढी फुर्सद छ नि त, फुर्सदको समयमा अनेकन तरिकाले हामीले त्यसलाई चाहिँ विश्लेषण गर्न थाल्यो। खास भएको त्यति हाम्रो दुईजनाको त्यो क्यारेक्टर हो। अब मेरो एउटा साथी छमा मैले राम्रै तारिफ भएको मैले क्यारेक्टर काम गरेको थिएँ, मेरो पनि मेजर क्यारेक्टरै थियो होइन। अहिलेको हिसाबले त्यो बेलाको हिसाबले भन्दाखेरि चाहिँ कस्तो भने अहिले चाहिँ अब सबै क्यारेक्टरहरूलाई हामी क्यारेक्टर आर्टिस्ट नै भनेर भन्छौँ, तर अब हाम्रो परम्परागत हिसाबले हेर्ने भने चाहिँ हिरो साइड हिरो भन्ने तरिकाको त्यो त्यति बेलासम्मको थियो। अहिले त त्यो तोडिएर गइसक्यो, सबै नै हिरो हिरो नै हो अथवा एक्टर एक्टरै हो, त्यो हिसाबको थियो। अनि त्यसलाई चाहिँ नि हामीले त्यसरी हेऱ्यौँ। मैले चाहिँ यति भन्थेँ, आर्यनलाई के भन्नु छ?
मलाई के भन्नु छैन होइन, यो मलाई धेरैजनाले यो कुरा उठाउँथ्यो कि, अनि त्यो साइड डान्स गरेको होइन कि मेरो साइडमा बसेको हो, मेरो साथी हो, मेरो क्लासमेट हो त्यो मुभीको, त्यही भन्थ्यो कि मैले। अनि उसले त्यो डान्स जानेर गर्यो नजानेर गर्यो, तर उसको जुन दोर्जे क्यारेक्टर थियो, अहिले पनि मेरो नाममा चाहिँ दयाहाङ राई दोर्जे मेरो एउटा साथी छ भन्ने नम्बर सेभ छ होइन, जुन दोर्जेको क्यारेक्टर थियो त्यसले त्योभन्दा बढी गर्नै नहुन्थ्यो, हो कि होइन? अनि त्यो बेलामा हामीले नै यति नै हो, तिनीहरू क्यारेक्टरमा फिट हो कि यो क्यारेक्टर हो कि क्यारेक्टर हो भनेको के, त्यसमा केही अरू कुरा केही पनि छैन।
ओके, तपाईँ चाहिँ मल्लिकाजीको विवाह हेर्न नसकेर हो नजानु भएको विवाहमा? किन जानु भएन भन्ने प्रश्न आएकै छैन नि।
होइन, एउटा भिडियोमा मैले उसँग अलरेडी बिहे गरेको
अनि मल्लिकाको दोस्रो विवाह हेर्न नसकेर हो तपाईँ रुँदै बस्नु भएको?
होइन मल्लिका? होइन, दिनेशसँग, दिनेश पहिला एकदमै म्युजिकल सिनेमा बनाउँछु भन्ने मान्छे, गीतै गीत बनाए, गीतै गीत भएको सिनेमा बनाएको, सबै गरेर त पहिलो एक्सपिरियन्स भयो कि दिनेशसँग यत्रो सिनेमा जर्नीमा गीत भएर मन नभएको।
म तपाईँलाई एउटा क्वेसन गर्छु है, तपाईँ यहाँ हामीहरूले बोलिरहेको भिडियो खिचेर पैसा कमाउन आएको हामीलाई त त्यस्तै लागिरहेछ नि तपाईँले क्वेसन गरेर हेरेर हिसाबले त।
सुन्नु न, तपाईँले निश्चल
त्यही त, चलचित्रलाई चाहिँ चलचित्रको रूपले किन तपाईँ हेर्न सक्नुहुन्न क्या? सबै चिजलाई लगेर किन यस्तो रियलिस्टिक साँचो नै देश बदल्ने कुरा नै चलचित्रले गर्छ हिसाबले चाहिँ सोच्नुहुन्छ कि?
होइन होइन होइन,
होइन, क्वेसन गर्ने हो, चलचित्रले प्रश्न उठाउँछ,
बस यति मात्रै हो। क्वेसन बाहेक अरू केही पनि गर्नु मिल्दैन।
सल्युसन कहाँ चलचित्रकर्मीहरूले दिने हो त?
आर्टिस्टले क्वेसन बाहेक एन्सर गर्दैन।
तपाईँले गरेको क्वेसन जायज छ कि छैन अरू पत्रकार साथीहरूलाई सोध्नुहोस् सबभन्दा पहिला, जसरी तपाईँले सोध्नुभयो।
किशोरजी, मैले रोकेँ ल, किशोरजी यसलाई टुङ्ग्याउँ ल, हामी एक गीततर्फ लागौँ।
होइन, कमेन्टका कुरै होइन क्या यो।
अहिले हामी अर्को उसमा छौँ।
तपाईँले भनेको कुरालाई तपाईँलाई म क्लियर गरिदिन चाहन्छु कि तपाईँले चाहिँ पहिला के भन्नुभयो भने तपाईँले समाजको मुद्दा उठाएर चाहिँ पैसा कमाउन खोज्नु भएको हो भनेर क्वेसन गर्नुभयो। त्यसको रिप्लाई चाहिँ के हो भने त्यसो भए तपाईँ पनि यहाँ यो क्वेसन गरेर पैसा कमाउन आयो हो त, यदि तपाईँ हो भने हामी पनि हो मात्रै भन्न खोजेको। अब तपाईँ हो कि होइन तपाईँ आफै।